आजको वचनको सेवामा तपाईहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। तपाईहरू जहाँ जहाँबाट यस भिडियोलाई हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ, परमेश्वरले तपाईहरू सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् भनिकन मेरो प्रार्थना छ। यदि तपाई आफ्नो जीवनको अन्तिम दिनमा आफ्नो प्रियजनलाई एउटा मात्र उपहार दिन पाउनुभयो भने के दिनुहुन्थ्यो? एउटा प्रश्न छ। सायद तपाईले कुनै पनि बहुमूल्य उपहारहरू दिनुहुन्थ्यो। त्यो मध्येमा तपाईले एउटा सुन्दर घर हुन सक्छ, जग्गा हुन सक्छ, पैसा हुन सक्छ, अथवा अन्य कुनै पनि बहुमूल्य उपहारहरू दिनुहुन्थ्यो। तर येशू ख्रीष्टले जब संसार छोड्न लाग्नु भएको थियो, त्यो संसार छोड्नुभन्दा अघि यस्ता कुनै कुरा छोड्नु भएन। उहाँले आफ्नो पवित्र मण्डलीलाई र उहाँको पछि लाग्ने मानिसहरूको लागि एउटा यस्तो उपहार उहाँले दिनुभयो जुन आज पनि जीवित छ, जसले करोडौं विश्वासीहरूलाई परमेश्वरसँग जोडिरहेको छ, घनिष्ठ सम्बन्ध परमेश्वरसँग छ। त्यो उपहार के होला? त्यो उपहार भनेको पवित्र प्रभुभोजको सेवा हो। तर एउटा प्रश्न उठ्छ, येशू ख्रीष्टले किन आफ्नो सबैभन्दा बहुमूल्य उपहार प्रभुभोजको रूपमा छोड्नुभयो? आज हामी परमेश्वरको पवित्र वचनबाट यसको उत्तर खोज्नेछौँ। सबैभन्दा पहिलो कुरा, किनभने उहाँले आफ्नो प्रेमलाई सधैँ जीवित राख्न चाहनुभयो। अघि नै हामीले बाइबल पाठ गरिसकेका छौँ, यूहन्ना 6 अध्यायको 51 देखि 58 पदसम्म। सँगसँगै यहाँ सुसमाचार यूहन्ना 13 को 1 पद अनुसार उहाँले आफ्नाहरूलाई अन्तसम्म प्रेम गर्नुभयो। प्रेम केवल शब्दले होइन, बलिदानले प्रमाणित हुन्छ। धेरै पटक शब्दले प्रेम गर्ने मानिसहरू हामी पाउँछौँ। तिम्रो लागि यो गर्छु, ऊ गर्छु। श्रीमान र श्रीमतीको बीचमा, बुवा र छोराको बीचमा, आमा र छोरीको बीचमा, तर त्यो शब्द केवल शब्द मात्र रहन्छ। तर प्रभु येशू ख्रीष्टले यस्तो गर्नु भएन। सारा मानव जातिको लागि र तपाईँ र मेरो लागि उहाँले बोल्नु मात्र भएन, तर उहाँ तपाईँ र मलाई बचाउनको लागि, डरलाग्दो नरक कुण्डबाट छुटकारा दिनको लागि, रोग र बिमारबाट छुटकारा दिनको लागि, चिन्ता फिक्री अभावबाट छुटकारा दिनको लागि तपाईँ र मेरो लागि उहाँ क्रुसमा बलिदान हुनुभयो। यो कस्तो अचम्मको प्रेम छ। उहाँले त्यो प्रेम चाहिँ केवल शब्दले मात्र होइन, तर बलिदानले उहाँले प्रमाणित गर्नुभयो कि आज सारा मानव जातिको निम्ति प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। त्यसकारण आज तपाईँ विचार गर्नुहोस्, कुनै पनि पाप अथवा कुनै पनि रोग, कुनै पनि अभाव, चिन्ता र फिक्री परमेश्वरको कृपाभन्दा ठुलो हुन सक्दैन। परमेश्वरको कृपा, परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम यति विशाल छ जुन कुरा अरू कुनै कुरासँग दाँच्न हामी सक्दैनौँ कि परमेश्वरको कृपा चाहिँ सबैभन्दा ठुलो छ, जुन कुरा तपाईँ र मैले गरेका पाप र अधर्मलाई जित्न सक्दछ, तपाईँ र मेरो जीवनमा भएको बन्धनहरूलाई तोड्न सक्दछ। त्यसकारण परमेश्वरको कृपा चाहिँ कति विशाल छ भन्ने कुरा यहाँ परमेश्वरको वचनले हामीलाई भन्दछ। प्रभु येशू ख्रीष्ट क्रुसमा जानुभन्दा केही घण्टा अघि येशूले रोटी उठाउनुभयो र भन्नुभयो, यो मेरो देह हो। कचौरा उठाएर भन्नुभयो, यो मेरो रगत हो। उहाँले भन्न चाहनुभयो कि जब जब तिमीहरूले प्रभुभोजमा सहभागी हुन्छौ, मेरो प्रेमलाई तिमीहरूले सम्झ। तपाईँलाई एउटा छोटो उदाहरण बताउन चाहन्छु। एउटा आमा क्यान्सरबाट मृत्युको नजिक थिइन्। आफ्नी सानै छोरीलाई एउटा पत्र दिइन्। त्यसमा लेखिएको थियो, जब तिमीलाई मेरो धेरै याद र सम्झना आउँछ, यो पत्र पढ्नु, यसमा मेरो प्रेमलाई तिमीले भेटाउनेछौ। तर छोरीले वर्षौँसम्म त्यो पत्र पढेर आफ्नो आमाको प्रेमलाई अनुभव गरिन्। त्यसरी नै यो पवित्र प्रभुभोज ख्रीष्ट येशूको प्रेम पत्र हो। हरेक पटक जब पवित्र प्रभुभोजलाई हामी ग्रहण गर्छौँ, उहाँको प्रेम हाम्रो हृदयमा नयाँ हुन्छ। दोस्रो कुरा, किनभने उहाँको बलिदान कहिले पनि बिर्सन नपरोस् भनेर पहिलो कोरिन्थी 11:24 र 25 पदले भन्छ, मेरो सम्झनामा यो गर। येशूलाई थाहा थियो, समय बित्दै जाँदा मानिसले सबै कुरा बिर्सन्छ। त्यसैले उहाँले एउटा पवित्र रहस्य स्थापना गर्नुभयो, जसले क्रुसलाई सधैँ हाम्रो नजिक ल्याउँदछ र जीवित राख्दछ। तपाईँ र मैले याद गर्न पर्ने कुरा के छ भने, हरेक वर्ष कुनै देशले आफ्नो स्वतन्त्रता दिवस मनाउँछ। किन मनाउँछ होला? किनकि उनीहरू आफ्नो स्वतन्त्रताको मूल्य बिर्सन चाहँदैन। त्यसरी नै प्रभुभोजले हामीलाई सधैँभरि सम्झाउँछ कि हाम्रो उद्धार, हाम्रो छुटकारा निशुल्क थिएन। ख्रीष्टको देह टुक्रियो, उहाँको रगत बग्यो। तपाईँ र मेरो लागि उहाँको शरीरबाट सम्पूर्ण रगत बग्यो। त्यही रगतको कारणले आज तपाईँ र मैले यो बहुमूल्य जीवन हामीले पाएका छौँ। त्यसकारण हामी, तपाईँ र म, हाम्रो लागि पवित्र प्रभुभोज कति महत्त्वपूर्ण छ भन्ने कुरा हामीले हाम्रो जीवनमा अनुभव गर्न सक्छौँ। उहाँको बलिदानलाई तपाईँ र मैले कहिले पनि भुल्न नपरोस् भनेर यो बहुमूल्य उपहार तपाईँ र मेरो लागि प्रभु येशू ख्रीष्टले छोडेर जानुभयो। तेस्रो कुरा, किनभने उहाँ हामीसँग सधैँ रहन चाहनुहुन्थ्यो। यूहन्ना 6:56 पदले भन्दछ, जसले मेरो देह खान्छ र मेरो रगत पिउँछ त्यो ममा रहन्छ र म त्यसमा। अर्थोडक्स विश्वास अनुसार पवित्र प्रभुभोज केवल एउटा प्रतीक होइन, यो ख्रीष्ट येशूसँगको जीवित सहभागिताको पवित्र रहस्य हो। जब एउटा रुखमा त्यो हाँगाहरू जबसम्म रहन्छ, त्यो हाँगाले फलहरू फलाउन थाल्दछ र त्यो सधैँभरि हरियो हुन्छ। तर त्यो रुखबाट त्यो हाँगा झरिसके पश्चात त्यो बिस्तारै सुक्दै जान्छ र त्यो दाउरा बाहेक, त्यो जलाउन बाहेक केही पनि हुँदैन। जब जलाइन्छ त्यो खरानीमा परिणत हुन्छ। त्यस्तै तपाईँ र म जब ख्रीष्ट येशूसँग रहन्छौँ, हामीहरू आत्मिकी फलहरू फलाउन सक्छौँ र ख्रिस्ट येशूमा तपाईँ र म जीवित रहिरहन सक्छौँ। त्यसकारण आज तपाईँ र म ख्रिस्टमा रहिरहने कुरा कति महत्त्वपूर्ण छ। त्यसै कारण प्रभु येशू ख्रिस्टले पनि यही कुरा चाहनुभयो, सधैँभरि तपाईँ र म ख्रिस्ट येशूसँगै रहनको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। त्यसै कारण उहाँले यो पवित्र प्रभुभोज हाम्रो लागि अमूल्य उपहारको रूपमा छोडेर जानुभयो। प्रभुभोजले हामीलाई उहाँसँगको एकतामा स्थिर राख्छ। हामीले तीनवटा कुरा आज हेऱ्यौँ। प्रेमलाई जीवित राख्न, दोस्रो कुरा बलिदानलाई कहिले पनि बिर्सन नसकौँ भनेर, तेस्रो कुरा सधैँभरि उहाँसँग रहिरहनको लागि। त्यसकारण आज हाम्रो पवित्र चर्चमा पवित्र प्रभुभोजको सेवा कति महत्त्वपूर्ण छ भन्ने कुरा आज तपाईँ र मैले आजको सन्देशबाट थाहा पाएका छौँ। त्यसकारण तपाईँ र म जहिले पनि उहाँलाई प्रेम गर्न सकौँ, उहाँको बलिदानलाई हामी कहिले पनि नभुलौँ र तपाईँ र म सधैँभरि उहाँसँग नै रहिरहन सकौँ भन्दै आजको सन्देशलाई म यहीँ राख्न चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।